नमस्कार, आज हामी तपाईहरूलाई लिएर जाँदैछौँ एक अनुपम यात्रामा। आजको यो हाम्रो पारिवारिक यात्रा हो पवित्र धार्मिक स्थल मुक्तिनाथसम्मको। आजको यात्रा हामी सुरु गर्दैछौँ बागलुङको प्रसिद्ध कालिका भगवती मन्दिरबाट। माता भगवतीसँग यात्रा सफलताको कामना गर्दै बागलुङको अल्को झोलुङ्गे पुलको अवलोकन गर्दै हाम्रो यात्रा बेनीतर्फ अगाडि बढ्छ। बेनी म्याग्दी जिल्लाको प्रशासनिक तथा व्यापारिक केन्द्र हो, जहाँबाट कालीगण्डकी नदीको तिरैतिर मुस्ताङतर्फको यात्रा सुरु हुन्छ। बेनीबाट करिब 1.5 घण्टाको यात्रापछि पुगिन्छ रूपसे झरना। यो नेपालकै सुन्दर झरना मध्येको एक हो। निकै अग्लो पहाडबाट सडकमै झर्ने यसको तीव्र बहाव र हावाको चिसोपनाले पर्यटकको मन नलोभ्याउने कुरै छैन। केही थान फोटोहरू खिचेपछि चिसो चिसो हावासँगै हाम्रो यात्रा पनि अगाडि बढ्छ।
यस्तो राम्रो बाटो हाँक्ने मान्छे को हो भनेर नि चिन्नु पर्यो नि।
घाँसा र लार्जुङ जस्ता गाउँहरू पार गर्दै जब हामी हिमाली क्षेत्रतर्फ उक्लिन्छौँ, यहाँको जीवनशैली, वातावरण सबैले मुस्ताङ प्रवेशको आभास दिन थाल्दछ। अब हामी आइपुग्यौँ स्याउको गाउँ अर्थात् मार्फा। यहाँको अर्ग्यानिक स्याउ र थकाली जातिको अनुशासित जीवनशैली यो गाउँको विशेषता हो।
फोन काट्यो।
ढुङ्गाका घरहरू तथा सफा गल्लीहरूमा पर्यटकहरू घन्टौँ समय बिताएर फोटो खिचाउँछन्। रात परिसकेको र मार्फा गाउँको रमझममा डुब्ने अझ धेरै अभिलाषाका साथ हाम्रो आजको वासस्थान मार्फा नै हुने भयो।
This is Jerry Gully. There is so much of a view. It is so fun. We can click photos and have some fun. It's amazing here.
So these are the fur of yak, known as chauro. And also this gully is very beautiful and it looks so religious. And to explore further, we have to go.
भोलिपल्ट बिहानीको चिसो सिरेटोसँगै हाम्रो यात्रा मार्फाबाट जोमसोमतर्फ अगाडि बढ्छ। जोमसोम पुग्दा मौसम फेरिएको अनुभूति हुन्छ। तीव्र वेगको हावाले स्वागत गरिरहेको छ। जोमसोमबाट अगाडि बढ्दै गर्दा देखिने हिमालका दृश्यले ठाउँ ठाउँमा झरेर फोटो खिच्न पर्यटकहरूलाई बाध्य तुल्याउँछ। मुक्तिनाथ जाँदै गर्दा धार्मिक आस्थाको अर्को केन्द्र कागबेनी बाटैमा पर्छ। पितृहरूको श्राद्धको लागि धेरै व्यक्तित्वहरू यहाँ आउने गर्दछन्। यहीँबाट उपल्लो मुस्ताङ र मुक्तिनाथ जाने बाटो छुट्टिन्छ। उकालो बाटो रमणीय स्थलहरूको अवलोकन गर्दै हाम्रो यात्रा मुक्तिनाथतर्फ अगाडि बढ्छ।
मुक्तिनाथ मन्दिर नजिकै पुगेपछि अलि ओरै गाडी राख्ने पार्किङ रहेको छ। त्यहाँबाट अगाडि गाडी जान सक्दैन।
Finally Muktinath. अहिले चाहिँ हामी मुक्तिनाथ मन्दिर दर्शन गर्न गइरहेको छौँ अनि यहाँ चाहिँ हामीलाई हिमालको काखमा हामी बसिराखेको छौँ जस्तो लाग्छ। मलाई चाहिँ यहाँ एकदमै जाडो भइरहेछ, मेरो यो हात नै छैन जस्तो पनि भइरहेछ।
गाडीबाट झरेपछि हिँड्न सक्नेले 10-15 मिनट जति सिँढी चढ्नुपर्छ भने नसक्नेहरूका लागि डोली र घोडाको व्यवस्था रहेको छ। डोलीमा आउँदा जाँदाको 5000 रुपैयाँ र घोडामा 800 रुपैयाँ शुल्क लिने गरिन्छ। हामी पनि बिस्तारै बिस्तारै रमणीय दृश्यहरू अवलोकन गर्दै सिँढी चढ्दै अन्तत हामी आइपुग्छौँ करिब 3800 मिटर उचाइमा रहेको मुक्तिनाथ मन्दिर परिसर। हिन्दू र बौद्ध दुवै धर्मका लागि अत्यन्त पवित्र स्थल मानिन्छ मुक्तिनाथ क्षेत्र। हिमालको काखमा रहेको मन्दिर परिसर पुग्दा थकान हराउँछ, आत्मा आनन्दित हुन्छ अनि मन पुलकित। मन्दिरका 108 धारामा नुहाउँदै कुण्डमा डुबुल्की मार्दै धर्मावलम्बीहरू मुक्तिनाथ भगवानको दर्शन गर्दछन्। चिसोका कारण नुहाउन नसक्नेले पानी अचाएर मन्दिर प्रवेश गर्दछन्। हिमालको शान्ति, संस्कृति र श्रद्धाको सङ्गम मुक्तिनाथ मन्दिरको दर्शन र यस्तो रमणीय यात्रा जीवनमा एकचोटि सकेसम्म गर्नै पर्छ।
अब चाहिँ हामी मुक्तिनाथ मन्दिरबाट झरिरहेछौँ र यहाँबाट धेरै राम्रो भ्यू नि देखिन्छ। हेर्न सक्नुहुन्छ त्यो हाम्रो वरिपरि हिमालय हिमाल।
केही भन्नु छैन, मेरै खुसी लागिरहेछ, राम्रो छ।
पोखरा धेरै वर्ष बसेर अहिले हामीलाई जुरेछ भनेर भन्नु न, आउनलाई जुरेछ।
पोखरा 37 वर्ष बसियो, मुक्तिनाथ आइएको थिएन, अहिले आइयो, खुसी लागेको छ, त्यही हो।
मुक्ति
ओ दिदी, म पनि त्यही हो।
त्यही हो।
पोखरा आएको 17 वर्ष भयो, अहिले हामीलाई मेरो आफ्नो भाइ बहिनीहरू आएको भएर मलाई पनि जुरेछ, धेरै खुसी लाग्यो। मुक्तिनाथ दर्शन गर्न आउन पाउँदा खुसी लागेको छ मलाई पनि। अनि सबैजना आउनु होला, रमाइलो ठाउँ रहेछ, हिउँ पर्ने हिउँको ठाउँ रहेछ, हिउँै हिउँको ठाउँ रहेछ।
बाटो अप्ठ्यारो पनि छ, तर हिजो आज मुक्तिनाथ जान दशक अगाडिको जस्तो असहजता भने छैन। अधिकांश सडक पिच र ग्रेभेल छन्। मात्र 4 दिनको समय तपाईसँग छ भने जीवनको अविस्मरणीय यात्रा बन्नेछ मुस्ताङ अनि मुक्तिनाथ क्षेत्र। हामीलाई निकै सहज र रमाइलो यात्रा गराउने भाइ सन्तोष बस्नेतलाई धेरै धेरै धन्यवाद।
हजुरहरूलाई सम्पर्क मुक्तिनाथको लागि टुरको लागि सम्झिनु होला, राम्रो ड्राइभिङ छ।